मुइ सुदूरपश्चिमकी चेलीकी ढोक छ, सब जना सुण्दिया। आज मुइ का कार्यक्रममा गैथ्यौ, का गैथ्यौ, काइ मिटिङ बैठकमा गैथ्यौ। वम्ठे मुइ घरखाइ पुग्गु लाथ्यौ आज रे। मेरो नानो एक गेट छ, गेट खोल्या मुइले। गेट खोलिबरे भित्र पसन्ज्या मेरा घरा तलिखाइ एकजना घर छ, कतिब घर छन् यति पनि नजिकै घर छन् रे। उइकी छोरीको नाम हो कि कैको नाम कला रहेछ। ए कला भुण्यो उइले जोरले धदियो। ए कला, तै नाइ खानाकी औन्या, ठन्निग्यो, मुइले अत्रै हाल्या हुँ तोरा थलामा, छिटो आए तै भुण्यो धदियो रे। मुलाई स्याइँ मेरो दिमाग काँ गयो कि ऐ लै 10 वर्ष, ऐ लै 30 वर्ष पहिली मेरा बाबा मुइलाई तस्या धदेउन्थे। मुलाई त्यो दिमागमा आयो। भौत याद आयो बाबाकी। तब मुइ यिन कुरा भन्नार्यौ। मुइ पढ्ल्यौ। मुइ आया वम्ठे मुइले आफ्ना कपडा चेन्ज गर्या, मुइ कोठामा नाइ गयौ। मेरो नानो हल छ। हलमा मुइ लो बेडको सिरानो सिरान हालिबर, गर्मी होइरैछ, पंखा बिच्चैनी पड्डाकी लेखा हलमा पढ्यौ। मुलाई यो कुरा भन्न मन लाग्यो। मेरा बाबा मुइलाई तसरी धदेउन्थ्या, आज बाबाकी याद आयो मुलाई। बाबा बोल्या कुरा सुन्ने मन लाग्यो। बाबाले धदियो सुन्ने मन लाग्यो। बाबाले पकायो भात खाने मन लाग्यो। आज म कार्यक्रम इथउथ बठे औन्ज्या भोक लै लागिरहन्छी। आज भोक लै लागिरथी। तैले ए कला आए खानाकी भणिबर भुण्यो हुनाले मुलाई क्या हो आज भौत वर्ष पाछा मुलाई ऐ लै 30-40 वर्ष अगाडि बाबाले धदिएको। बाबाले आए कलसा, थलामा भात हाल्याल्या औनिकन आए खा भणिबर भुण्यो, मुलाई भौत याद आयो। बाबाकी भौत सोराइ लाग्यो। मेरा बाबा बित्या भौत वर्ष होइग्या। मेरा इजा छनैछन्, मेरा बाबा नाइथिन्। इजा छनैछन्, तर इजा होस हवासमा नाइथिन्, भौत होस गुमाइबर बस्या छन्। वर्ष लै होइग्या कतिब, तर होस लै गुमाइराछ इजाले। ऐल भुण्यो कुरा आब्बो भुल्झनान, तर तसाइ लै इजा छन्। तर बाबाकी सोराइ मुइ नाइ माणन्थ्यौ, कभै नाइ माणन्थ्यौ, नाइ माण्लाखे तति। तर बुवा बितिबर गया हन्, कोइ कोइ कुरा बुवा खड्कन्थ्यो। र आज मुलाई बाबाकी भौत याद आयो, मुलाई बाबा बोल्यो सुन्न मन लाग्यो। बाबा मुसित खानाकी निको माणन्थ्या। भात पकाउन्थ्या, दाल पकाउन्थ्या मेरा बाबा, तर फर्स्ट आफू खान्थे। आफूले खान्ज्या आफूसित खुवाउनाकी लेखा मुइलाई भात पस्किन्थे, मुइलाई धदेउन्थे। ए कलसा, आए, भात हाल्याल्या थलामा आए, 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 खा, ठन्निनी हो भणन्थे। निकी दाल पकाउन्थे बाबा। कभै निको पल्यो बनाउन्थे। पेडुवाका गाबाको पल्यो, अनि कदका मुन्डाको पल्यो, छाँछ हालिबरी बनाउन्थे, भुटुवा साग बनाउन्थे, कभै दाल बनाउन्थे, दालमा घि हालिला खान्थे, खुर्सानीका कोसा भुटान हालिबरी भुटिराखन्थे। एक चालो दाल, एक चालो भात निको बनाइबरी पस्किन्थे बाबा। आफ्ना थलामाइ लै पस्किन्थे, मेरा थलामाइ लै। मुलाई बोलाउन्थे, ए कलसा, औनिकन खानाकी, भात ठन्निग्यो आए भणन्थे। थोक्को ढिलो गरेबरे तेरी डाकुली काटी झौ, भात हाल्याल्या थलामा ठन्निग्यो औनिकन भणन्थे। आज मुलाई त्यो कुरा झल्झल्ती याद आयो। कै एक मान्सले आफ्नी छोरीलाई बोलाएको सुण्या, मुलाई भौत याद आयो, मुलाई भोक लै लागिरथी। म घरखाइ पुगेँ। म पढ्या आइबर, कपडा चेन्ज गरिबर पढ्या। मुलाई बाबा कुराकी भौत याद आयो, मुलाई भन्ने मन लाग्यो। बाबा बोल्यो सुन्ने मन लाग्यो, बाबाको आवाज सुन्ने मन लाग्यो। बाबा पकायो भात खान मन लाग्यो। मुलाई रुन मन लै लाग्यो। मुइ सप्पै साथीन सुणला भणिबर भन्नार्यौ, सब सुण्दिया। आज मुलाई बाबाकी याद आयो, मुइ कैखाइ भणौ सोचे। एक्ली पढे धेक्या अब हलमा पढ्ल्यौ म अहिले। मुइले पढिबरी भिडियो बनाया, मुलाई भन्न मन लाग्यो। मुइले आफूसित आफूलाई कुरा भण्या। मेरो भिडियो हेर्दे सुन्ने सप्पै श्रोतानमा मुइले यो यादगार राख्न चाह्या। यो भिडियो तमरा माझ पठाउनाकी लेखा मुइले कुरा गद्द चाह्या। पुरानी याद आयो, आमा बुवाकी याद लै आउने रहेछ, आमा बुवाकी याद खड्कन्छ कन्जी भन्थे। तर मुलाई तति नाइ खड्कन्थ्यो। आज एकजनाले धदियो सुणिबर आफ्नी छोरीलाई खानाकी मुलाई त्यो कुरा बाबाकी याद आयो। जे आयो मुलाई भौत याद आयो। तबै मुइले भिडियो बनाइबर हाल्या छौँ। कमेन्ट गरिदिया, कैलाई कि लागन्छ लेखिदिया। तर मान्छे जति मेच्योर्ड भ्यालै कभै कभै आमा बुवाको सम्झनाले सताउने रहेछ। मेरा छोराहरू छन्, घर परिवार छ, बुहारीहरू छन्, सब छन्। म इथुथ बठे आइबर स्वाट्ट भित्र पसन्थ्यौ। आज लै म भित्र पसेँ। तर त्यो बोली सुण्या मुइले पल्ला घरको एकजना मान्छेले बोलाएको आफ्नी छोरीलाई। मेरै जसो नौ उइले पाड्या हुनाले मुलाई भौत खड्क्यो त्यो बोली।
मुलाई बाबाकी याद आयो। बाबा धदियो सुण्न्या मन लाग्यो। पहिलीको तसो भयो भ्याबर बाबा भिडियो बनाइबर राख्या थियौ। ऐल मुइ बोल्यो सुण्न्या थियौ। बाबा अब कामठे सुणौ। उन जमाना तसा नाइ थ्या। मेरा बाबा बितबरी गया। मेरा बुवा खानाकी लेखा धदेउन्थ्या मुलाई, ए कलसा औनिकन नाइ त हुन्या भात ठुन्ने कि भणन्थ्या। तो बोली मुलाई भौत याद आयो मेरा कानो बोली भेजी। ऐल बाबा बोल्यो सुण्न्या थियौ मुइ कामठे सुणौ। तब तमरा आमा बुवालै तमरा बुवा ऐल तमसित छन्, तमरा बुवा तमसित जिन्दा छन् भण्याबरी निकरी बोल्या बुवासित। बुवाको सम्झना राख्या, भिडियो बनाइबर राख्या तमरा बाबानको। मेरा बाबा नाथिन। मुइले मेरा बुवा मर्या दिन छिड्को हाल्द नाइ पाया। मेरा बुवा मर्या दिन मुइ घर नाइ थियौ, काठमाडौँ थियौ। मुइ नाइ मेरा बुवा लास जलाइयो पाया मुइले। एकछिन रोक्दिय मेरो बुवा लास, मुइ औन्नार्यौ फुलमाला ल्याइराख्यौ भण्णा भण्णालै नाइ रोक्दियो, मेरो बुवा लास जलाइदियो मुइ औन्ज्या मुइले छिड्को हाल्द लै नाइ पाया। ऐल तमरा आमा बुवा सँगै भ्याबरे भिडियो बनाइबर राख्या, आमा बुवालाई माया गर्या। मुइलै मेरा बाबा नाइ मद्द्यान सोचन्थ्यौ। ऐल बुवाकी यादले मुलाई कति झस्को लाग्यो, कति झझल्को आयो बुवाको। सबजना हेद्द्या सुन्न्यानमा सबजनानमा धन्यवाद छ। हेर्दिया, हेरबरी मेरो बोल्यो सुणबर हजुरलाई कसो लाग्यो कमेन्ट गर्दिया। सबजना मेरा हेद्द्या श्रोतानमा धन्यवाद छ।